स्वदेश त फर्कन्छु फर्कन्न दोधारमा छु आमा, स्वदेश त फर्कन्छु फर्कन्न दोधारमा छु आमा, केही वर्ष साउकै ऋणको मारमा छु आमा, केही वर्ष साउकै ऋणको मारमा छु आमा। दर्शक नमस्ते, यही मतला शेरसँगै आजको बसाइमा दिल भण्डारी दिलिप सर हुनुहुन्छ बैतडीबाट। उहाँका केही गजलहरू उठाएको छु र उहाँका गजलहरू वाचन गर्नेछु। तब त्योभन्दा अगाडि यहाँहरू सम्पूर्णलाई रचनाका मुनाहरूमा हार्दिक स्वागतम साहित्यिक नमन टक्राउन चाहन्छु। म प्रस्तोता दङ्गाली तारा समर्पण। भिडियो अन्तसम्म हेरिदिनु होला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनु होला। आफ्ना साथीहरूमा सेयर गरेर सहयोग गर्नुहोला। यही भन्दै म उहाँका गजलतिर लाग्छु। दिल दिलिप भण्डारी हुनुहुन्छ बैतडीबाट। स्वदेश त फर्कन्छु फर्कन्न दोधारमा छु आमा, केही वर्ष साउकै ऋणको मारमा छु आमा, घर बन्दकी राख्ने अवस्था आउँछ कि भनी, घर बन्दकी राख्ने अवस्था आउँछ कि भनी, घर बन्दकी राख्ने अवस्था आउँछ कि भनी, छिटो छिटो पैसा कमाउने हतारमा छु आमा। स्वदेश त फर्कन्छु फर्कन्न दोधारमा छु आमा, केही वर्ष साउकै ऋणको मारमा छु आमा, जिन्दगी दुई ढुङ्गा बीचको दोसाँध भएको छ, जिन्दगी दुई ढुङ्गा बीचको दोसाँध भएको छ, जिन्दगी दुई ढुङ्गा बीचको दोसाँध भएको छ, कसम आज भोलि न वार न पारमा छु आमा, कसम आज भोलि न वार न पारमा छु आमा, स्वदेश त फर्कन्छु फर्कन्न दोधारमा छु आमा। कयौँ प्रयत्न गरिरहे सफर खोज्नको लागि, कयौँ प्रयत्न गरिरहे सफर खोज्नको लागि, तर असफल भए आज जङ्घारमा छु आमा, स्वदेश त फर्कन्छु फर्कन्न दोधारमा छु आमा। घाँटी हेरी हाड निल्ने कोसिस गर्न नसकी, अन्तिम शेर, घाँटी हेरी हाड निल्न, घाँटी हेरी हाड निल्न, घाँटी हेरी हाड निल्ने कोसिस गर्न नसकी, घाँटी हेरी हाड निल्ने कोसिस गर्न नसकी, सानो गल्तीले प्रवासी कारागारमा छु आमा, सानो गल्तीले प्रवासी कारागारमा छु आमा, स्वदेश त फर्कन्छु फर्कन्न दोधारमा छु आमा, केही वर्ष साउकै ऋणको मारमा छु आमा, केही वर्ष साउकै ऋणको मारमा छु आमा। धन्यवाद सुन्दर गजलको लागि। उहाँको अर्को गजल दिल दिलिप भण्डारी सरको। खोले सिस्नो खानु परे नि आफ्नै गाउँ प्यारो लाग्छ, खोले सिस्नो खानु परे नि आफ्नै गाउँ प्यारो लाग्छ, डाँडा पाखा हरियाली रमणीय ठाउँ प्यारो लाग्छ। खोले सिस्नो खानु परे नि आफ्नै गाउँ प्यारो लाग्छ, डाँडा पाखा हरियाली रमणीय ठाउँ प्यारो लाग्छ, यो दुनियाँले छिछि र थुथु भने पनि कसम सुन, यो दुनियाँले छिछि र थुथु भने पनि कसम सुन, यो सृष्टि देखाउने आमा अनि बाउ प्यारो लाग्छ, खोले सिस्नो खानु परे नि आफ्नै गाउँ प्यारो लाग्छ। आफू पल पल मरी अरूलाई आहारा दिने गरेर हो, आफू पल पल मरी अरूलाई आहारा दिने गरेर हो, ध्रुव सत्य कुरा अरूभन्दा पनि माउ प्यारो लाग्छ, खोले सिस्नो खानु परे नि गाउँ प्यारो लाग्छ। लम्काउँदै पाइलाहरू कैयौँ खोली तर्न सफल भए, लम्काउँदै पाइलाहरू कैयौँ खोली तर्न सफल भए, त्यसैले त सुचालित आफ्नै यी पाउ प्यारो लाग्छ, त्यसैले त स्वचालित आफ्नै यी पाउ प्यारो लाग्छ, खोले सिस्नो खानु परे नि आफ्नै गाउँ प्यारो लाग्छ। कति सजिलै खेल आफ्नो कब्जामा लिन पाइन्छ, कति सजिलै खेल, अन्तिम शेर, कति सजिलै खेल आफ्नो आफ्नो कब्जामा लिन पाइन्छ, कति सजिलै खेल आफ्नो कब्जामा लिन पाइन्छ, खास कुरो भाग्य भन्दा नि मलाई दाउ प्यारो लाग्छ, खास कुरो भाग्य भन्दा नि मलाई दाउ प्यारो लाग्छ, खोले सिस्नो खानु परे नि आफ्नै गाउँ प्यारो लाग्छ, डाँडा पाखा हरियाली रमणीय ठाउँ प्यारो लाग्छ, डाँडा पाखा हरियाली रमणीय ठाउँ प्यारो लाग्छ। धन्यवाद। उहाँको अर्को गजल छ दिल भण्डारी दिलिप सरको, बैतडीबाट हुनुहुन्छ। अपरिचित मान्छेसँग प्यार भइदियो, अपरिचित मान्छेसँग प्यार भइदियो, उसैबाट जीवनमा अत्याचार भइदियो।
अपरिचित मान्छेसँग प्यार भइदियो, उसैबाट जीवनमा अत्याचार भइदियो। सम्झेको थिएँ कुशल प्रेमी जसलाई, सम्झेको थिएँ कुशल प्रेमी जसलाई, मेरो माया ऊबाट नै व्यापार भइदियो। सम्झेको थिएँ कुशल प्रेमी उसलाई जसलाई, मेरो माया ऊबाट नै व्यापार भइदियो। अपरिचित मान्छेसँग प्यार भइदियो। हिँडिरहेको थिएँ सफरको खोजीमा, हिँडिरहेको थिएँ सफरको खोजीमा, हिँडिरहेको थिएँ सफरको खोजीमा, कारण सरल मार्ग पनि जङ्घार भइदियो। अपरिचित मान्छेसँग प्यार भइदियो। खोज्दै थिएँ सपनाको सुनौलो संसार मैले, खोज्दै थिएँ सपनाको अन्तिम शेर, खोज्दै थिएँ सपनाको सुनौलो संसार मैले, खोज्दै थिएँ सपनाको सुनौलो संसार मैले, तर अचानक जिन्दगी कारागार भइदियो, तर अचानक जिन्दगी कारागार भइदियो। अपरिचित मान्छेसँग प्यार भइदियो, उसैबाट जीवनमा अत्याचार भइदियो, उसैबाट जीवनमा अत्याचार भइदियो। धन्यवाद सुन्दर गजलको लागि। दिल भण्डारी सरको अर्को गजल, दिल भण्डारी दिलीप सरको। छुट्याइ आएको बजेट सही ठाउँमा, छुट्याइ आएको बजेट सही ठाउँमा सुनियोजित होस्, मान्यजनबाट गरेको कामको मूल्याङ्कन उचित होस्। सरी, यो लाइन मिलेको रहेनछ। छुट्याइ आएको बजेट सही ठाउँमा सुनियोजित होस्, मान्यजनबाट गरेको कामको मूल्याङ्कन उचित होस्। छुट्याइ आएको बजेट सही ठाउँमा सुनियोजित होस्, मान्यजनबाट गरेको कामको मूल्याङ्कन उचित होस्। पटक पटक भाषणमा मात्र मक्ख पार्यौ जनतालाई, पटक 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 भाषणमा मात्र मक्ख पार्यौ जनतालाई, कुनै पनि काम कुरो मौखिक होइन अब लिखित होस्। छुट्याइ आएको बजेट सही ठाउँमा सुनियोजित होस्। आत्मनिर्भर बनी आयात घटाई निर्यात बढाएर छिट्टै, आत्मनिर्भर बनी आयात घटाई निर्यात बढाएर छिट्टै, दिगो विकास कार्यशैलीदेखि विश्व चकित होस्। छुट्याइ आएको बजेट सही ठाउँमा सुनियोजित होस्। अन्धविश्वासमा अझै पनि छन् ग्रामीण क्षेत्रका जनता, अन्धविश्वासमा अझै पनि छन् ग्रामीण क्षेत्रका जनता। केही वर्षमै 100% जनसङ्ख्या शिक्षित होस्। छुट्याइ आएको बजेट सही ठाउँमा सुनियोजित होस्। राज्य कोषबाट धेरै छन् आफ्नो स्वार्थ परिपूर्ति गर्नेहरू। अन्तिम शेर। राज्य कोषबाट धेरै छन् आफ्नो स्वार्थ परिपूर्ति गर्नेहरू, तिनलाई छिटो राज्य स्तरबाट अनुबन्धित होस्, तिनलाई छिटो राज्य स्तरबाट अनुबन्धित होस्। छुट्याइ आएको बजेट सही ठाउँमा सुनियोजित होस्। मान्यजनबाट गरेको कामको मूल्याङ्कन उचित होस्, मूल्याङ्कन उचित होस्। धन्यवाद सुन्दर गजलको लागि। अब आजको बसाइमा दिल भण्डारी दिलीप सरको अन्तिम गजल। पुरुषवादी समाजमा नारी अधिकार हनन भएको छ, पुरुषवादी समाजमा नारी अधिकार हनन भएको छ, नजरबन्द गरी सयौं नारीहरूमाथि दमन भएको छ। पुरुषवादी समाजमा नारी अधिकार हनन भएको छ, नजरबन्द गरी सयौं नारीहरूमाथि दमन भएको छ। यहाँ सधैँभरि महिलालाई दुःखको दलदलमा फसाएर, यहाँ सधैँभरि महिलालाई दुःखको दलदलमा फसाएर हर ठाउँ हर कार्यमा पुरुष भनाउँदो नै जतन भएको छ। पुरुषवादी समाजमा नारी अधिकार हनन भएको छ। छोरा भए जन्म दिलाउने, छोरी भए गर्भमै तुहाउने, छोरा भए जन्म दिलाउने, छोरी भए गर्भमै तुहाउने, यतिसम्म नीच यो समाजमा प्रचलित चलन भएको छ। पुरुषवादी समाजमा नारी अधिकार हनन भएको छ। जसको लागि सर्वस्व सुम्पिएर पराई घर जान्छिन् चेली, जसको लागि सर्वस्व सुम्पिएर पराई घर जान्छिन् चेली, झिनो मसिनो समस्याले उनै आज दुश्मन भएको छ। पुरुषवादी समाजमा नारी अधिकार हनन भएको छ। बन्न त नारी अधिकार सम्बन्धी नियम कानुन धेरै बने। अन्तिम शेर। बन्न त अन्तिम गजलको अन्तिम शेर दिल भण्डारी सरको। बन्न त नारी अधिकार सम्बन्धी नियम कानुन धेरै बने, व्यवहारमा कार्यान्वयन भएन झन् उल्लङ्घन भएको छ। व्यवहारमा कार्यान्वयन भएन झन् उल्लङ्घन भएको छ।
पुरुषवादी समाजमा नारी अधिकार हनन भएको छ। नजर बन्द गरी सयौं नारीहरूमाथि दमन भएको छ। नजर बन्द गरी सयौं नारीहरूमाथि दमन भएको छ। धन्यवाद दिल भण्डारी सरलाई सुन्दर सुन्दर गजलहरूका लागि। आगामी दिनहरू पनि यहाँका यस्तै रचनाहरू वाचन गर्न पाइयोस्, हेर्न सुन्न पढ्न पाइयोस्। यही भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। म प्रस्तोता गङ्गाली तारा समर्पण। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सिनुहोला। यति भन्दै म अर्को बसाइसम्मलाई, अर्को भिडियोसम्मलाई छुटिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।